Hi everyone, good morning, नमस्ते, स्वागत छ तपाईँलाई मेरो भ्लगमा। म हुँ उर्मिला गुरुङ। तपाईँहरू सामु आइसकेको छु नयाँ भ्लग लिएर। अनि तपाईँहरू पनि सन्चै हुन्छ भन्ने आशाको साथमा मैले यो भ्लग सुरु गरिरहेको छु। अन्तिमसम्म हेरेर माया गरिदिनु होला। अनि आज चाहिँ म आएको छु यहाँ हाम्रो गोठमा आएको छु। यहाँ हाम्रो गोठ देख्न सक्नुहुनेछ, यस्तो छ। यो चाहिँ हाम्रो घाँस स्टक गर्ने ठाउँ हो। एकदम ज्याकज्याक छ, यो सब सफा गर्नुपर्छ। अनि यहाँ छ घाँस उठाउनु पर्ने छ हामीले। यहाँ चाहिँ चार बोरा चाहिँ उठाइसकेछ, अब यो सबै उठाउनु पर्ने छ। हेर्दै गर्नुहोला साथीहरू, हामी के के गर्नेछौँ आमा छोरी भएर। हेलो भनिदेऊ।
हेलो।
हिँड।
एकछिन बस्दा मैले डोरी।
यो त डढेको बोरा रहेछ।
हो त्यो त अनि हिजै बाबाले हान्नुभयो। डढेको बोरा भयो नि हिजै उड्या गरेर ल्याउनु भएको हो नि त।
यो यता कुटेर यता हाल त।
म यहाँ छ्यायो कुटो अर्को दिन त उयो। आउँदैछ नि मम्मी तपाईँको पछाडि पनि। अनि म पल्लोपट्टि जान्छु। मम्मी, कसरी निकाल्नु कुटो?
हातले छोड। यहाँ खरेटो फल्छ।
किन? उयो बढाउनु?
यो चोतरहरू उठाउनु क्या, चोतर धेरै भयो।
म उयो माथि गर्नुपर्ने त अन्त। के को म यहाँ बल्ल बल्ल हाल्दैछु, यहाँ तपाईँको यता छ भने। यो बोरालाई हटाउनु त।
यो चोलेको?
यहाँभित्रको ठेगाना खै?
फेरि हो के को ठेगाना?
यो बढाउँछ त यसले। यो यसको काम छैन मम्मी। के छ उयो भित्र होस् तर।
यसले बनाउँदैन क्या भित्र पनि।
निक्लेको निक्लेकै गर्छ।
त्यो, अब त्यो बोरामा पाउनेवाला त्यो त्यस्तो हुन्छ नि।
ए, दुई तिन छिट्टा त भएको? दुई तिन छिट्टा त भएको?
होइन हौ।
खरे त नि पाउँछ त चार छिट्टा आएको।
ए?
खरे त नि पाउँछ त चार छिट्टा भएको।
त्यो वाला खरेटो ल्याएर बनाइदिन्छु नि। अब राति कति बज्यो? घडी पनि कुखुरा छोड्नै बिर्सेछु क्या। के हो?
शङ्ख बजाएको।
शङ्ख नै बज्दो रहेछ नि।
म त मेरो कान पो बजेको होला। आइया। ओ, कानमा त झिङ्काहरू कराउँदैन मच्छरहरू। हो, त्यस्तै कराइदिन्छ। के लामा ठाउँको
लामा होइन, पण्डित पढ्यो होला नि, कुरेत पढ्यो होला नि।
त्यति हुन्छ। पूजा भनेको कस्तो?
हाम्रो गुरुङहरूको चाहिँ लामा भन्छ कि, अब नेवारहरूको चाहिँ सुबाजी भन्छ। अनि त्यो बस्नेतहरू हुन्छ नि, उनीहरू चाहिँ कुरेत भन्छ क्या,
लामालाई शेर्पाहरूले के भन्छ?
लामा नै भन्छ। शेर्पा, तामाङ, भोटे, गुरुङ लामा नै हुन्छ।
गुरुङ, नेवार, राई,
इलाममा
फेवा तालको फेस अनि जाङमा चाहिँ दाग, फेवा ताल दाग। यहाँको त कसले निकाल्यो? अब चाहिँ अरू ठाउँको गर्दै रहेछु। गुरुङको म गुरुङ, ए म रुग, ए गु। My name is Manila Gu. Gu.
नानीले नि होमवर्क दिनुभएको थिएन र? नानीले नि होमवर्क दिनुभएको थिएन? त्यसै भन्नुभयो होला नि, मतलब त्यसो अब होमवर्क न
पढ्नु भन सरहरूलाई।
कसले त्यही त, अब होमवर्क चाहिँ
अस्तिको होमवर्क चाहिँ गर्नुपर्छ, अन्त एउटा भए पनि एउटा होमवर्क पढ्नु।
होइन क्या, यसरी यसरी नदिनु भयो होला क्या होमवर्क। अब यिनीहरूलाई होमवर्क गर भनेर नभन्नु पऱ्यो, गरेर ल्याउँदो रहेछ कि रहेन रहेछ भनेर चेक गर्नुको लागि चाहिँ केही नभन्नु भयो होला क्या, सबै सरमिसहरूले सल्लाह गरेर। अनि पछि अनि होमवर्क गरे छुट्टीमा के गरिस् भनेर अनि के अरे अनि पढेको त अनि देख्दैन त सरमिसले, होमवर्क गरेको पो के गरेछ है भन्ने हुन्छ। अनि पढेको त अब आउनेहरूलाई पढ्नै परेन, नआउनेहरूले त पढ्छ न।
शिवन्तलाई त झन् त्यो त एक पेज पाठ हुँदैन हो, त्यसमा पनि कति ढिलो कसलाई छोटाइ कि कलाका ता ब कि ता। अनि फेरि अर्को गुरन ए तिम्रोलाई तँलाई छोटाइ कि
यो एउटा के छ भन,
मलाई खुट्टा। मम्मी मम्मी विनम्र अनुरोध गर्दा विनम्रको मलाई थाहा छ, मलाई छोटाइ कि होइन न, अनि मको खुट्टा विनम्र।
छिटो लगाउ न। कहाँ फ्याँक्यो? कति बेला भयो? 4 बजे, 5, 6, 4, 5, 6, 7 बेला। उयो खरेर खोज खोज, यहाँ पाखाको भित्र छ कि।
मसँग कन्या 8 हुन्छ। काम मात्र गर्नु
मैले चाहिँ यतानिर सबै घाँस उठाइसकेँ, अब यो बोराहरू यता सार्नु पर्नेछ। अनि यहाँ हेर्नु कसिङ्गरहरू सब निकाल्नु पर्नेछ।
मैले निकालिसक्यो, सरिसक्यो, बाबु चाहिँ यो बोरा सबै उता लाउनु त।
कसले उठाएको यति यति आधी आधी बोरा चाहिँ
मैले
मैले थपेको छैन, यो बेलुका उठाएको।
ओ बाबा, अनि म चाहिँ अनि अघि झन् रिस उठेर उता त्यहाँ बिचबाट गएर यता ल्याएको खाँदेर त यति भएछ। एक बोरा भएर ल्याएको अरे, खाँदेर यति भएछ।
माथि पनि सफा गर्नुपर्ने छ। यसो गर्नु
यो मम्मीले के गर्नु भएको हो?
त्यो एउटा एउटा देख्न सक्नुहुनेछ, मैले चाहिँ यो सबै सफा गरिसकेँ, क्लियर बनाइसकेँ। यहाँको चाहिँ यति चिल्लो बनाएर यहाँ यति निकाले सोत्तर। अब चाहिँ गाईलाई ओछ्याइदिनु पर्छ।